अनुरागी परमहंस छोराले कसरी कथा भन्नुभयो र वेदव्यासजीले कसरी कथा लेख्नुभयो भन्ने कुरामा अगाडि सुतजी शौनकादिहरूलाई सुनाउनुहुन्छ। भन्नुहुन्छ कि नारायणका पुत्र ब्रह्मा, ब्रह्माका पुत्र वशिष्ठ, वशिष्ठका शक्ति, शक्तिका पराशर, पराशरजीका वेदव्यासजी। र वेदव्यासजीले अवतार लिने बित्तिकै, जन्म लिने बित्तिकै जंगलतिर जानुभयो। अब गएपछि सुखदेवजी जंगल गएपछि वेदव्यासजीको दिमागमा, मनमा एउटा कुरा घुम्न थाल्यो, संसारका व्यक्तिहरूलाई भगवानको चरणमा भक्ति लाग्ने कुन त्यस्तो ग्रन्थ लेखौँ जसले भगवानको चरणमा भक्ति लागोस्। एउटा वेदलाई चारवटा वेद बनाए, विस्तार गरिदिए, तै पनि लागेन। 17वटा पुराण लेखिदिए, तै पनि लागेन। अनेकन उपनिषद, 108 उपनिषद बनाए, 6 शास्त्र लेखे, त्यही पनि भगवानमा मनै लागेन, प्रेमै जागेन। के त्यस्तो गरौँ जो भगवानमा मन लागोस्? चिन्ता भएर बस्नु भएको थियो। एक दिन नारदजी आउनुभयो त्यहाँ। नारदजीले सोध्नुभयो, हे पराशर नन्दन, हे व्यासजी, हजुरलाई के को चिन्ता पर्यो? किन हजुरको मन मुख यति मलिन छ? सन्तहरूको मुख मलिन संसारका कुराले त हुँदैन, पक्कै पनि हजुरलाई अरू नै केही कारणले मलिन बनाउन बाध्य बनाए होला, भन्नुस् मलाई। आँखाभरि आँसु बनाएर सन्तको हृदय कति कोमल हुन्छ हेर्नुस् त। आँखाभरि आँसु बनाएर वेदव्यासजीले नारदजीलाई भन्नुभयो, हे ब्रह्मर्षि नारद, के बताऊ म हजुरलाई, मैले यत्रा बिना ग्रन्थहरू लेखेँ, मलाई कुनै ग्रन्थ लेखेकोमा चित्त बुझेको पनि छैन, त्यो ग्रन्थले भगवानमा प्रेम लगाउन पनि सकेको छैन। म त्यस्तो कुन एउटा ग्रन्थको रचना गरौँ जसले भगवानमा प्रेम लागोस्? भन्नुभयो नारदजीले, सबै तपाईँले संसार माग्नेवाला शिव पुराण लेख्नुभयो, शिवजीसँग संसार माग्ने बनाउनु भयो, देवी भागवत लेख्नु, देवी पुराण हैन, यी अनेक मत्स्य पुराण, अनेक पुराण लेख्नुभयो। सबै पुराणले संसारसँग केही न केही माग्ने कुराहरू सिकाउनु भयो। मागेपछि व्यक्तिहरू संसारमा अल्मलिए जीवहरू संसार छोड्ने कुरा, भगवानमा प्रेम जगाउने कुरा त गर्दै गर्नु भएन। त्यसैले हजुरलाई आफ्नै लेखमा चित्त बुझेन। कुनै यस्तो चिज रचना गर्नुहोस् जसले संसारबाट वैराग्य होस्। भन्नुभयो वेदव्यासजीले, उमेर पनि गइसक्यो, बुढो पनि भइसके, अब कसरी लेख्नु? नारदजीले भन्नुभयो, उमेर बुढो भएर केही हुँदैन नारद व्यासजी, हे पराशर नन्दन, सन्तको कृपा भयो भने जे चिज पनि हुन सक्छ, अनहोनी चिज पनि हुन सक्छ। म पनि आफ्नो कथा सुनाउनु भयो, म पनि दासी पुत्रबाट अहिले ब्रह्मर्षि नारद त्यसै भएको होइन, सन्तको कृपाले भएको हो। म एक यक्ष थिएँ, एक गन्धर्व थिएँ, मैले सन्तको अपमान गरेको हुनाले दासी पुत्र भएर आएँ। मेरो नाम थियो रामदास। मेरी माता कुनै यस सद्गृहस्थ ऋषिकोमा काम गरेर बस्नुहुन्थ्यो र त्यहाँ काम गर्दा गर्दै एक दिन श्रीधाम वृन्दावनबाट चतुर्मासको लागि भजन कीर्तन गर्दै सन्तको मण्डली आउनुभयो। म पनि त्यहीँ थिएँ। मेरी माता त्यहीँ काम गर्नुहुन्थ्यो, त्यहीँ गाईको गोबर सोर्नुहुन्थ्यो, पानी ल्याउनुहुन्थ्यो, झाडु बढारू गर्नुहुन्थ्यो, सघाउनुहुन्थ्यो। म पनि त्यही सघाएर बस्थेँ। सन्तको मण्डलीले दिनभरि कथा सुनाउनुहुन्थ्यो, म पनि कथा सुन्थेँ। कथा सुन्दा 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 मेरो चित्त यस्तो भएछ कि मोह निशा जग शोभ निहारा, देखै स्वप्न अनेक प्रकार। यो संसार भनेको एउटा स्वप्न अवस्थामा, निन्द्रा अवस्थामा देखेको सपना सरह हो। एक दिन बिउजेपछि, निन्द्रा टुटेपछि त्यो सपना भताभुङ्ग भए जस्तै यो शरीर छुटेपछि यो संसारका सबै चिज छुटेर जान्छन्। त्यसैले यो संसार नश्वर छ। न कसैको माता, न कसैको पिता, न भाइ बन्धु, पिता पत्नी पुत्र कोही हुँदैन, यो संसार पनि हुँदैन, केवल भगवान छ भन्ने मैले बुझिसकेँ। अब म बस्दिनँ यहाँ भनेर मेरो मन पक्का भयो। गुरुदेवहरू त्यहाँबाट जब जान लाग्नुभयो त म पनि जाने भएँ। सोध्नुहुन्छ वेदव्यासजी, तिमी सानै उमेरमा कसरी त्यसरी तिमीलाई अनुरक्त भयो त भगवानसँग भन्दा, गुरुवरहरूले कथा भन्दा म कथा सुनिरहन्थे र उहाँहरूले छोडेको उच्चिष्ट भोजन पत्तलमा जुन बाँकी रहन्थ्यो त्यो भोजन म खान्थेँ। सन्तहरूको भन्छन् नि, जस्तोको जुठो अनुसारको बुद्धि हुन्छ नि, जस्तोको घरको अन्न त्यस्तै हुन्छ मन, जहाँको पानी त्यस्तै हुन्छ बाणी। त्यसैले अन्न चाहिँ एकदम विचार गरेर खानुपर्छ अरे। दुष्टको घरमा गएर अन्न खायो भने बुद्धि विकृति हुन्छ। त्यसैले उच्चिष्ट भोजन सन्तहरूको जुठो म खान्थे। सुन्दा सुन्दा मेरो बुद्धि निर्मल भयो। म सन्तहरूसँग जान लाग्दा मेरी माता रुन थाल्नुभयो, भन्नुभयो, बाबु तिमी मेरो एक्लो छोरा हौ, तिम्रो पिताले पनि छोडेर गए, अब तिमी गयो भने म कसरी बाँच्नु। सन्तहरूलाई पनि माया लाग्यो। सन्तहरूले भन्नुभयो, बाबु मातृदेवो भव, पितृदेवो भव अनि आचार्य देवो भव। पहिले आमालाई नै भगवान मानेर सेवा गर, तिम्रा पिता छैनन्, पिता भए पितालाई पनि सेवा गर। त्यसैले आमाको शरीर सकेपछि तिमी भजन गरेर बद्रिका आश्रममा जाऊ। अहिलेलाई तिमी यो म एउटा ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र दिन्छु, यही मन्त्र जपेर बस भनेर गुरुहरूले त्यो मन्त्र दिनुभयो। र रामदेव ती बालक त्यही मन्त्र जपेर बस्न थाल्नुभयो। उहाँको मन संसारमा थिएन, केवल भगवानमा मात्रै थियो। ओम नमो भगवते वासुदेवाय भनिराख्नुहुन्थ्यो। उहाँकी माताले बोलाउनुहुन्थ्यो, बाबु रामदेव खाना आऊ, बाबु यता आऊ। एक्लो पुत्र हुनुहुन्थ्यो, बडा लाड प्यार गर्नुहुन्थ्यो। उहाँलाई त्यो लाड प्यार झिझो लाग्न थाल्यो, किनकि भगवानमा मन लागिसकेको थियो, भगवानमा प्रेम थियो, त यो यता यता संसारको प्रेम नै थिएन। उहाँले मनमा विचार गर्नुभयो, मेरो भगवानसँग भेट्ने एक मात्रै बाधा मेरी माता हुन्, मेरी माता नै मरेर गइन् भने मलाई बाधा कोही हुँदैन, त भगवानसँग असीम प्रेम गर्न पाउँछु। हेर्नुहोस् है, भगवानको कार्यमा गरेको हरेक काम वन्दनीय हुन्छ, त्यही काम संसारको लागि गर्नुभयो भने निन्दनीय हुन्छ। आमा बुवालाई सम्पत्तिको लागि, आफ्नो सुखको लागि दुःख दिनुभयो, मरोस् भन्नुभयो भने घोर नरकमा पर्नुहुन्छ। 28 प्रकारका नरक मध्ये ती नरक प्रत्येक नरकमा भोग्नुपर्छ, प्रेत योनि हुनुपर्छ। किनकि आमा मातृदेवो भव हो नि त, आमा भगवान हुन्। तर त्यही भगवानको लागि ती आमा मरे पनि हुन्थ्यो भन्दा आज नारदजीले भगवानको दर्शन पाउनुभयो। भनेपछि भगवानको काममा सब चिज वन्दनीय छ। त्यसैले मेरी माताको शरीर छुटे पनि हुन्थ्यो भन्ने भावना आउँथ्यो। एक दिन माता गौ सेवा गर्न जानुभएको सर्पदंशद्वारा उहाँको मृत्यु भयो। नारदजीलाई बडा दुःख लाग्यो। नारदजी रुनुभयो। एउटा आँखाबाट तातो आँसु, एउटा आँखाबाट चिसो आँसु आयो। तातो आँसु यो कारणले आयो कि आमा हुन्, हृदयभित्र अत्यन्त विक्षिप्त भयो। चिसो आँसु यो कारणले आयो कि खुसी हुनुभयो, अब मलाई रोकटोक गर्नेवाला कोही छैन। आमाको दाह संस्कार गरेर बद्रिका आश्रममा गएर ओम नमो भगवते वासुदेवायको जप गर्न लाग्नुभयो। आकाशवाणी भयो, बाबु रामदेव, तिम्रो पूर्व संस्कार अझै सकिएको छैन, तिम्रो पूर्व संस्कार सकिएपछि तिमी ब्रह्माका छोरा हुन्छौ, पुत्र बन्छौ, मेरै एक अंश अवतार भएर जन्मिनेछौ। हेर्नुहोस् त कति ठुलो वरदान दिनुभयो भगवानले। जब प्रलयकाल भयो, नारदजीको शरीर समाप्त भयो, ब्रह्माजीका मानस पुत्र देवर्षि नारद हुनुभयो।
देवदत्त मिमाम वीणा स्वर ब्रह्म विभूषाम। भगवानले वीणा राखिदिनु हातमा, जाओ आजदेखि श्रीमन नारायण नारायण हरि हरि भन्दै मेरो नाम लिएर तिमी जप गर्दै हिँड भनेर भगवानले खटाइदिनु भयो। सनत कुमारहरू भगवान ब्रह्माजीका पनि अचम्म अचम्मका छोरा छन्। सनत कुमारहरू एक ठाउँमा कतै कहीँ कतै जाँदै जानुहुन्न, एक ठाउँमा बस्नु भने त्यही बसिराख्नुहुन्छ। ब्रह्माजी एक ठाउँमा टिकेरै बस्नुहुन्छ, जहाँ पनि हिँडिराख्नुहुन्छ श्रीमन नारायण नारायण हरि हरि भन्दै। जब मैले यसरी सन्तको कृपाद्वारा यो शरीर पाएँ भने हजुरको पनि हुन्छ भनेर भन्नुभयो र उहाँले ध्यान लगाउनु भयो, सन्तहरूको चरणमा ध्यान लगाउनु भयो। ध्यान लगाएर उहाँले एउटा श्लोक दिनुभयो ब्रह्माजीलाई। ब्रह्माजीले जुन श्लोक दिनुभयो, चतुश्लोकीय भागवत सुनाउनु भएको थियो नारदजीलाई, त्यही चतुश्लोकीय भागवत व्यासजीलाई दिनुभयो। सन्तको चरणमा ध्यान गरेर वेदव्यासजीले त्यही चतुश्लोकीय भागवतलाई 18,000 श्लोकमा व्याख्या गरिदिनु भयो। त्यसैले उहाँको नाम व्यास भयो नि। चारवटा श्लोकलाई 18,000 श्लोक बनाइदिनु भयो, व्यास भयो। त्यसैले कृष्ण द्वैपायन नाम हो उहाँको। यही शास्त्रहरूलाई व्याख्या गरेको हुनाले उहाँको नाम व्यास भयो।